Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार, कार्यक्रम चिया गफमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकबिन, ज्ञान चियाको साथमा चिया गफ लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। चिया गफमा हामी विभिन्न पेसामा विभिन्न क्षेत्रमा आबद्ध भएर लामो समयदेखि काम गर्दै आउनुभएका विभिन्न व्यक्तित्वहरूसँग उपस्थित हुने गर्दछौँ र उहाँका लामो समयदेखि काम गर्दाखेरिका अनुभवहरू पनि साट्ने प्रयास गर्नेछौँ। सोही क्रममा आज पनि एकजना अतिथिका साथमा हामी चिया गफ लिएर उपस्थित भइसकेका छौँ। आज चिया गफ गर्नका लागि को हुनुहुन्छ यसको बारेमा म जानकारी दिने नै छु यो छोटो विश्रामपछि। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामी कुरा गर्नेछौँ नेपालको गीत सङ्गीतको बारेमा। लामो समयदेखि नेपालको गीत सङ्गीतमा आबद्ध भएर काम गर्दै आउनुभएका चर्चित गायक आज हामीसँग चिया गफ गर्नका लागि उपस्थित हुनुभएको छ। उहाँ हुनुहुन्छ, सबैमा चर्चित हुनुहुन्छ, धेरै गीत गाइसक्नु भएको छ, धेरै गीतले चाहिँ देश विदेशमा आफ्नो चर्चा कमाइरहँदा यति बेला उहाँ केमा व्यस्त हुनुहुन्छ र उहाँको यो लामो समयको अनुभव कस्तो छ गीत सङ्गीतमा र आगामी दिनका तयारीहरू के छन्, यी यावत विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ गायक शिव परियार। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
तपाईँलाई धेरै धेरै धन्यवाद छ। अनि यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूमा हार्दिक नमस्कार, अभिवादन।
आराम हुनुहुन्छ?
ठिकै छु हजुर।
अब हामी चिया गफमा छौँ, चिया त पिउनै पर्यो यहाँ आइसकेपछि।
अलि अलि मन तातो होस् अनि।
हजुर, हामी चियाबाट नै सुरु गरौँ कुराकानीलाई चाहिँ।
स्योर स्योर।
यहाँले ज्ञान चिया योभन्दा अगाडि पिउनु भएको थियो कि थिएन? आज हामीसँग ज्ञान चिया छ।
चियामा मेरो स्पेसिफिक ब्रान्ड छैन। कहिलेकाहीँ म दुध हालेको चिया कहिलेकाहीँ पिउन रुचाउँछु। अनि प्रायः चाहिँ तपाईँको अब कालो चिया नै हुन्छ, तर चिया खासै म त्यति साह्रो प्रयोग गर्दिनँ।
ज्ञान चिया चाहिँ खानु भएको छैन, आज चाहिँ यहाँले ज्ञान चिया खाएर यसको बारेमा अलिकति यहाँले कमेन्ट पनि गर्नुपर्ने हुन्छ।
अब आज यहाँ अब ज्ञान चिया नामै ज्ञान चिया छ। अब अनि चियाको प्राय विज्ञापन हेर्दाखेरि चिया टक्क खाइसकेपछि फ्रेस भएको फिल देखाउने हामीले विज्ञापन हेर्छौँ नि त।
हजुर।
अब आशा गरौँ ज्ञान चिया खाएर ज्ञान खुलोस् है।
चिया धेरै खाँदिनँ भनेर यहाँले भन्नुभयो, धेरै नपिउने पिउँदिनँ भन्नुभयो।
पिउँदिनँ। हजुर।
अब चियाको सट्टा चाहिँ के पिउनुहुन्छ त यहाँले?
म प्राय तपाईँको एउटा कफी चाहिँ बिहान पिएको हुन्छु। अनि कहिलेकाहीँ चाहिँ फेरि कफी कसरी पिउनुपर्छ भन्ने त्यो मान्यता नै बिर्सेर त्यो लत जस्तो भएर कहिलेकाहीँ 3-4 कप पनि मैले पिउँछु, तर शरीरको लागि अलि हानिकारकै हुने रहेछ होइन। अनि त्यही हो मैले पिउने चाहिँ, अरू खासै केही पनि पिउँदिनँ।
अब कहिलेकाहीँ कफी त दिनमा 2-3 पटकसम्म पिउँछ भन्नुभयो, कहिलेकाहीँ चिया पिउँदा चाहिँ यो व्यक्तिसँग बसेर चिया पियो भने चाहिँ अझ चियाको टेस्ट अझ मिठो हुन्थ्यो कि भन्ने खालको कोही व्यक्ति हुनुहुन्छ त्यस्तो?
हजुर। मेरो चियाको यस्तो छ कि म एकदम राम्रो गीत रेकर्डिङ गर्न म छिर्न लागेको छु, त्यसको लिरिक्स एकदम राम्रो छ, कम्पोजिसन एकदम राम्रो छ, एकदम मोडमा आएँ भने नि मलाई सेतो चिया चाहिन्छ कि, एकदम कम चिनी हालेर होइन। अनि त्यो खाएपछि चट्ट एक प्रकारको मुडमा आउँछु कि म गाना गाउनलाई होइन।
त्यही भएर पनि चिया रेगुलर नपिउनु भएको हो कि के हो?
अनि जस्तो भिडियो एडिटिङ गरेर भिडियो राम्रो भयो आफूले सोचेको भन्दा भने त्यति बेला पनि चिया पिउँछु। अनि प्राय कहिलेकाहीँ चाहिँ म बेडमा हुँदाखेरि मलाई एकदम डिहाइड्रेसन भएर म एकदम खरिराखेको हुन्छु क्या, एकदम कस्तो के पिउँ के खाउँ के, म मेरो केही पनि लत छैन,
तल तल लाग्या जस्तो।
अनि त्यो चिया खान पाए हुन्थ्यो भन्ने खालको आउँछ क्या मनमा, त्यसरी पिउँछु। तर रेगुलर चाहिँ म चिया पिउँदिनँ त्यस्तो।
अब लामो समयदेखि गीत सङ्गीतमा काम गर्दाखेरि अब व्यस्त त अफकोर्स हुनुहुन्छ, दैनिकी कसरी चल्छ, बिहानदेखि बेलुकासम्म के के काम गर्नुहुन्छ यहाँले?
हजुर हजुर। मुख्य प्रायोरिटी भनेको म एउटा कला साधक अनि कलाकार भएको कारणले गर्दाखेरि कला साधनामै बित्छ बिहानी समय। नर्मली तपाईँको 11-12 बजीसम्मको समय, कहिलेकाहीँ अब विभिन्न व्यवहारिक कुराले होस् अथवा साङ्गीतिक कार्यक्रमकै सिलसिलामा होस् 9 बजे 10 बजे पनि निस्किनुपर्ने परिस्थितिहरूमा चाहिँ त्यति लामो जाँदैन। तर सामान्यतया तपाईँको बिहान 5 बजेदेखि 10 बजेसम्मको समय चाहिँ नियमित कला साधनामै बित्छ। त्यस पछाडि चाहिँ अब रेकर्डिङ छ भने रेकर्डिङमा जाने, अब तपाईँको कतिपय म्युजिकल सिटिङहरू छ भने म्युजिकल सिटिङमा जाने होइन। कहिलेकाहीँ सामान्य भेटघाटहरू पनि हुन्छ साहित्यिक क्षेत्रको साङ्गीतिक क्षेत्रको साथीभाइहरूसँग।
यो सबै कुराहरूमा अब 10 to 5 जागिर छैन हेर्नुहोस्।
अह
नेपालको अब बेरोजगार नागरिककै लिस्टमै पर्छ नाम।
अह
अनि अब जागिर छैन भन्दाखेरि यस्तो उस्तो फेरि यता आउला होइन। अब प्रस्तुतिका साङ्गीतिक प्रस्तुतिको सिलसिलामा चाहिँ अब कहिले भ्याली बाहिर, कहिले अब भ्यालीभित्र, कहिले देश बाहिर, अनि यो कुराहरू चाहिँ यसरी नै छ, सामान्य छ जीवन। अनि कहिलेकाहीँ परिवारलाई समय त्यसै गरी मिलाइरहेको छु।
10 वर्ष अगाडि शिव परियारलाई हामीले देख्दा जस्तो हुनुहुन्थ्यो, अहिले पनि तपाईँ त्यस्तै नै हुनुहुन्छ। यो फिटनेसको राज चाहिँ के हो?
सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ खानपान रहेछ होइन।
अह
पहिला म 6 वर्ष जिम गरेँ, तर गायनको साथसाथै खायन चाहिँ अब त्यो एउटा नर्भक्सी खाइन्थ्यो क्या, प्रोटिनलाई मेन्टेन गर्ने कुरामा होइन।
अह
ज्यान पनि पुरै मुस्तन्डै हुँदै आएको थियो, खुसी पनि लाग्थ्यो सुरुमा।
अह
तर पछि तपाईँको हामीले विगतमा खाएका कुराहरूले हामीलाई धेरै इफेक्ट गर्ने रहेछ लामो लामो उसमा। अनि म चाहिँ खै किन हो, अब स्वभावले भनौँ अथवा त्यतिकै स्वाभाविक रूपमा मेरो एकदमै धेरै त्यो रफ खाना खाने बानी छ नि, त्यो घट्दै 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 अहिले आएर म एकदम सोझो सिधा टाइपको खानेकुराहरू खानेमा आएँ क्या।
अह
त्यो स्वभाव त्यस्तो हुँदै आयो क्या।
अह
कतिजना बिरामी भएर खाना बार्नु परेर खाना नहुने भएर हुन्छ, जिब्रोमा सिलसिल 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 भइरहेको हुन्छ, अब पेटले हुँदैन।
अह
मेरो चाहिँ मनै त्यस्तो हुँदै आयो कि
खानपानले गर्दा नै अहिलेसम्म यत्तिको हुनुभएको छ।
खानपानले गर्दाखेरि नै 90% 95% चाहिँ तपाईँलाई मोटो देख्ने, स्लिम देख्ने, राम्रो देख्ने, नराम्रो देख्ने तपाईँको आहार र विहार होइन। नियमित तपाईँ निन्द्रा समयमा पुग्नु पर्यो, अनि नियमित तपाईँले आधा एक घन्टा तपाईँको शरीरको स्ट्रेचिङ हुनु पर्यो बिहानको समयमा। अनि खानेकुराहरू अत्यन्त धेरै मसलेदार, बाहिरको चाहिँ कयौँ दिन बासी राखेको, अत्यधिक धेरै पिरो भएको, हाम्रो शरीरमा चाहिँ तपाईँको सुगरको लेभल बढाउने, हाम्रो शरीरमा कोलेस्ट्रोल बढाउने होइन, यी विभिन्न यावत कुराहरूबाट हामी अनि अब त ब्याड कार्बोहाइड्रेटहरू, मान्छे स्लिमदेखि त कार्बोहाइड्रेट कम भएपछि त हो नि।
अह
पहिला ह्वाप्प परेको जिउ थियो होइन, मुस्तन्डे जिउ थियो। अब खानेकुराहरू सबै व्यवस्थित गरेपछि सबै कुराहरू आफै व्यवस्थित हुँदै आयो। पहिला 240 सेटअप हान्दा नि पेट कहिले घट्थेन हेर्नु होइन, है है हुन्थ्यो, पेट किन यत्रो ठुलो भयो भन्थ्यो।
अह
अहिले खानेकुराहरू व्यवस्थित हुने बित्तिकै मान्छे आफै टक्क सेपमा आउने रहेछ।
एक्सर्साइजले मात्रै पनि नहुने रहेछ, खानेकुरालाई नै व्यवस्थित बनाउनु पर्ने रहेछ।
सबै कुराहरूलाई एकदमै मिलाएर रुटिन गर्नुपर्छ क्या त्यो।
अब लामो समयको यो अनुभवले भन्दाखेरि तपाईँले यो गीत सङ्गीतलाई कसरी हेर्नु भएको छ अहिलेको समय र तपाईँले जुन समयमा यो क्षेत्रमा सुरुवात गर्नुभएको थियो, परिवर्तन के पाउनु भएको छ?
म नेपाली सङ्गीतमा पदार्पण गर्दै गर्दा, मतलब डेब्यू गर्दै गर्दाखेरि पनि नेपाली सङ्गीत परिवर्तनकै सङ्घारमा थियो होइन।
अह
एउटा इराबाट अर्को इरामा चाहिँ भर्खर प्रवेश गर्दै गरेको अवस्थामा थियो। त्यो कारणले गर्दाखेरि नै मैले नेपाली सङ्गीतमा त्यो बेलामा जस्तो धेरैचोटि मरे म त, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयौ, अलिकति नजर तिम्रो झुकाएर आऊ जस्ता गीतहरू आफ्नै सङ्गीतमा प्रस्तुत गरे पछाडि मलाई चाहिँ सर्वस्वीकार्य भएर म एउटा नयाँ जेनेरेसनको कलाकारले चाहिँ एउटा एकदम माया प्रेम पाएँ मैले मेरो आदरणीय दर्शकहरूबाट, फेवातालमा साइली होइन। अब त्यस पछाडि लामो समय एउटा म्युजिकको ट्रेन्ड नेपाली सङ्गीतमा चलिरहेको अवस्था हो। अब अहिले तपाईँको लगभग 20 वर्ष भयो, 20-21 वर्ष भयो, 60 सालदेखि 80 सालसम्मको इरा भनौँ न 20 वर्ष होइन। अब 20 वर्ष पछाडि फेरि म्युजिक चाहिँ अब परिवर्तन हुने सङ्घारमा छ, परिवर्तनका रेखाहरू देखिराखेको अवस्था छ, नयाँ पुस्ताका भाइ बहिनीहरू नयाँ अन्दाजमा आइरहनु भएको छ होइन। अनि अहिले चाहिँ म्युजिक चाहिँ तरल अवस्थामा छ के, मतलब म्युजिकले कुन खालको बाटो लिने, कुन खालको गति लिने, कुन दृष्टान्तबाट म्युजिक, नेपाली म्युजिक चाहिँ अगाडि बढ्ने त एउटा मेन मानक म्युजिक त छ नि हाम्रो त, मूल म्युजिक, मूल प्रवाह छ नि त हाम्रो म्युजिकमा। तपाईँको अब पप, रक, तपाईँको लोक, हिपहप, ऱ्याप होइन, सबै जनरको म्युजिकहरू भए पनि तपाईँको एउटा लिडिङ म्युजिक, एउटा जुन एउटा मूल प्रवाहको म्युजिक भनेर जुन हामी भन्छौँ, त्यो म्युजिक चाहिँ कुन प्रवाहमा अगाडि बढ्ने, फिल्मी सङ्गीत छ होइन भन्ने कुरा चाहिँ अहिले अब अलिक तरल अवस्था छ।
त्यसले आकार लिँदैछ।
मलाई लाग्छ नयाँ जेनेरेसनबाट अबको 1-2 वर्षभित्रमा नेपाली सङ्गीतलाई फेरि नयाँ सिराबाट अगाडि बढाउने भाइ बहिनीहरू प्रशस्त नेपाली सङ्गीतमा आउनुहुन्छ भन्ने लाग्छ।
अहिले जुन खालको परिवर्तन भइराखेको छ, यो परिवर्तन चाहिँ आवश्यक छ कि छैन?
हजुर, होइन, यो परिवर्तन होइन, यो वैकल्पिक, यो केही नपाएपछि मान्छेले अब तपाईँलाई मासु भात खान मन छ, अब मासु भात नखाए जस्तो भुटिया मकै पनि चबाउनु पऱ्यो नि त, चबाउनु पऱ्यो नि त।
अह अह
यो वैकल्पिक चिजहरू मात्रै हो। यो लामो समय वैकल्पिक चिजले धान्दैन, एउटा स्थिर चिज नै चाहिन्छ जे कुरामा पनि अगाडि बढ्नको लागि। स्थायी सरकार ले कहिले पनि काम गर्न सक्दैन नि त।
अह
यो विकल्पमा केही नभेटेपछि हाम्रा आदरणीय दर्शक श्रोताहरूले हेरिदेऊ न त, सुनिदेऊ न त भनेर इन्जोय, ए ठिक छ ठिक छ भन्ने टाइपमा गइरहेको हो कि त्यो।
यही आएको छ, यही चल्या छ। अह अह अहिले जुन चर्चित भयौँ हामी भन्ने खालका कुराहरू आउँछन् नि अहिले आउनुभएका गायक गायिका कलाकारहरूबाट, उहाँहरू चाहिँ केही समयका लागि मात्रै हो भन्ने बुझाइ हो।
हजुर, अब उहाँहरूको भविष्य भाग्य त मैले कसरी हेर्न सक्छु होइन?
अह अह
उहाँहरूको त्यसरी भाग्य पनि नकरौँ, नलेखौँ, उहाँहरूका बारेमा कुनै किसिमका नकारात्मक कुरा पनि नगरौँ।
अह उहुँ,
एकैछिन हिट हुँदाखेरि पनि कलाकार एकछिन रमाउनु त पाउँछ नि त।
अह
त्यो उहाँहरू रमाइरहनु भएको छ, उहाँहरूलाई सधैँभरि रमाउने अवस्था पनि आओस्, अझ उहाँहरूमा चाहिँ सुदृढीकरण आओस्, सङ्गीतको अध्ययन साधनाको चाहिँ एउटा जागरणको महसुस होस् र उहाँहरूबाटै फेरि नेपाली सङ्गीतमा लामो समय आउने खालका राम्रा गीत सङ्गीतहरू आउने परिस्थिति पनि निर्माण होस्।
उहुँ, उहुँ,
म त्यही नै शुभेच्छा गर्छु। किन यो हुँदैन, यो हुँदैन, यसले गर्दैन, यो यति दिनसम्म मात्रै हो, यो हट्नुपर्छ भन्ने अपनाउने भन्दा पनि त्यो चिजलाई चलाउँदै, जिस्काउँदै, रमाइलो गर्दै, इन्जोय गर्दै, त्यसमा कहिलेकाहीँ अप्स एन्ड डाउन हुँदै फेरि त्यो चिजलाई एउटा सिरियसली ग्रहण गर्दै जाँदाखेरि पनि त्यसमा नयाँ कुराहरू आउँछ नि त।
उहुँ,
त्यो कारणले गर्दाखेरि मेरो चाहिँ धारणा त्यो छ। तर जुन शैलीको काम, जुन शैलीको क्रिएसनहरू आइरहेको छ केही समयमा, त्यो चिजहरू चाहिँ लङ टर्म चाहिँ जाँदैन भन्ने लाग्छ मलाई।
उहुँ।
किनभने विगतको इतिहासले हामीलाई त्यही नै कुरा सिकाउँछ।
केही इक्जाम्पलहरू पनि छन् त्यस्ता, केही समय चर्चामा आएर त्यसपछि चाहिँ हराउनु भएको कलाकारहरू पनि हुनुहुन्छ।
धेरै इक्जाम्पल छ। हराउन त अब तपाईँले कन्टिन्युटी गरिराख्नुभयो, अब साङ्गीतिक कर्मलाई निरन्तर जारी राखिरहनु भयो भने तपाईँ डेफिनेटली तपाईँ फिल्डमै हुनुहुन्छ। जस्तो तपाईँ एज अ सञ्चारकर्मी पनि त तपाईँ टेलिभिजन प्रस्तोता हुनुहुन्छ, तपाईँ टेलिभिजनमा देखिरहनु भयो विभिन्न किसिमका तपाईँको बेस्टका कार्यक्रमहरू, तपाईँले राम्रो प्रस्तुति दिने शैलीका कार्यक्रमहरू, तपाईँको ज्ञान भएको कार्यक्रमहरू तपाईँले दर्शक दीर्घामा ल्याइरहनु भयो भने तपाईँ रहने हो।
अह उहुँ, उहुँ,
तर तपाईँ अत्यधिक क्षमताका बावजुद पनि तपाईँ प्रस्तुतिमा आउनु भन्न भने समाचार लेखिँदैन, समाचार नलेखेपछि टेलिभिजनमा आउँदैन, डिजिटल प्लेटफर्ममा आउँदैन, अनि मान्छे बाहिर नदेखेपछि हरायो भन्ने खालको एउटा प्रचलन छ।
अह अह उहुँ।
वास्तवमा हराएको चाहिँ हुँदैन मान्छे, हो, निरन्तरता हुनु पर्यो।
निरन्तरता हुनु पर्यो जुनसुकै क्षेत्रमा पनि। अब हाम्रो समाज भनेको चाहिँ डक्टर, पाइलट, इन्जिनियर बन्नुपर्छ अथवा यस्ता खालका पेसामा चाहिँ आबद्ध हुनुपर्छ भन्ने खालको त्यो मानसिकता राखिराखेको समाज हो।
हजुर
अहिले पनि त्यो मानसिकता अझै पनि कायम छ। अझ गीत सङ्गीतमा चाहिँ लाग्नु हुँदैन, गीत सङ्गीत अथवा गीत गाएर अथवा गीत सङ्गीतमा लागेर चाहिँ जीविकोपार्जन कसरी गर्ने भन्ने खालको जुन समयमा तपाईँले यो गीत सङ्गीतमा काम गर्न सुरु गर्नुभएको थियो त्यति बेलाको समयको मानसिकता त्यस्तो थियो।
हजुर
अहिले पनि त्यो मानसिकता चिर्न हामी सकिसकेका छैनौँ।
हजुर।
त्यति बेलाको समयमा के कुराले यहाँलाई प्रेरणा दियो र तपाईँ गीत सङ्गीतमा चाहिँ आबद्ध भएर यो 2 दशकभन्दा लामो यात्रा गर्छु भन्ने तय गर्नुभयो?
प्रेरणा चाहिँ अब रहर नै हो, सबैभन्दा ठुलो प्रेरणा रहर हो। तपाईँभित्र जबसम्म रहर छ तबसम्म तपाईँ यहाँ बुमको अगाडि उभिनुहुन्छ, मजाले बोल्नुहुन्छ।
अह
तपाईँभित्र रहर मरेपछि तपाईँलाई जति नै जेसुकै गर्छ भने पनि तपाईँको भित्रबाट नआएपछि काम हुँदैन। मैले भन्न खोजेको कुरा के हो भने मानिसलाई कुनै पनि विषयप्रति उत्प्रेरणा दिने चाहिँ पहिलो चाहिँ आफै आफू नै हो के, आफ्नो रहर हो के। तपाईँलाई यस्तो खान मन लाग्यो भन्ने रहर लाग्नु पऱ्यो नि त, भित्र चाहना हुनु पऱ्यो। हामीभित्र भएको चाहना र रहर नै हाम्रो पहिलो प्रेरणा हो के।
अह
त्यस पछाडि तपाईँले त्यो सम्बन्धित क्षेत्रको चिजहरू हेर्दै सुन्दै जाँदा को को मान्छेबाट तपाईँ ज्यादा चाहिँ प्रभावित हुनुहुन्छ भन्ने कुरा, तपाईँको स्वभाव, तपाईँको भावना, तपाईँको चिन्तन, तपाईँको चाहिँ सङ्गीत चाहिँ ग्रहण गर्न सक्ने शैलीले कसलाई चाहिँ ज्यादा मन पराउँछ भन्ने कुरा फेरि त्यो डिफ्रेन्ट पार्ट भयो होइन। त्यो डेफिनेटली आफूलाई मन परेको चिजतिर मान्छे ढल्किन्छ नै। अब म पनि डेफिनेटली रहर र चाहनाले नै सुरुमा यो क्षेत्रप्रति आकर्षित भएको हुँ र मेरो अब म प्रभावित भएँ भन्ने कुरालाई म प्रभावित भइनँ भनेर म भन्दिनँ, तर रेडियो नेपाल नै त्यति बेलाको चाहिँ म प्रभावित हुने मुख्य माध्यम थियो र रेडियो नेपाल रहँदाखेरि नेपालका 99% श्रद्धेय अजर अमर कलाकारहरू जसका गीतहरू चाहिँ रेडियो नेपालमा बस्थे, ती सबै कलाकारहरू मेरा उत्प्रेरणाका स्रोत हुन् नेपाली सङ्गीतका लागि। र अब अर्को तेस्रो कुरा यस्तो छ, डाक्टर, पाइलट, इन्जिनियर। हेर्नुहोस्, यो डाक्टर, पाइलट, इन्जिनियर बन्ने अथवा एउटा उच्चतम लेभलको शिक्षा हासिल गर्ने, एकदम खर्चिलो पढाइ पढ्ने नेपालको प्रतिशतका हिसाबले अत्यन्त न्यून प्रतिशतका परिवारका सदस्यले मात्रै पाउन सक्ने अवस्था हो।
तर पनि प्राथमिकतामा चाहिँ त्यो विषयलाई राख्नुपर्छ भन्ने सोचाइ सबैमा छ।
अधिकांश बहुल प्रतिशतका कुरा गर्ने हो भने चाहिँ सामान्यतया फार्मिङ अथवा सामान्य किसिमको जीवनयापनमै नै हुन्थ्यो। तर कस्तो छ भने जीवन बाँच्न सबल हुन सकियोस् भन्ने चाहिँ सबैको सोचाइ हुन्थ्यो, होइन?
अह।
र कलाकार बन्न लाग्यो भन्दाखेरि डेफिनेटली अभिभावकले छोरो बिग्रिने हो कि छोरी बिग्रिने हो कि इलम पो नपक्डिदिने हो कि बिग्रेर हिँड्ने हो कि भन्ने चिन्ताले पनि कलाकारिता क्षेत्रतिर कसैले पनि आफ्नो बच्चा बच्चीलाई लगाउन चाहँदैनथे। अनि कलाकारिता क्षेत्रप्रतिको एउटा जुन जागरण, जुन जनचेतना, जुन अवेरनेस पनि समाजमा त्यति साह्रो एकदमै राम्रोसँग थिएन। मानिसहरूले चाहिँ आफ्नो बच्चा बच्चीहरू कलाकारितामा लाग्दाखेरि अलिकति सकारात्मक सोच्ने परिस्थिति त्यो बेलामा थिएन, अहिले जुन तुलनात्मक रूपमा भन्दैछु।
अह।
र म चाहिँ अब अँध्यारोमा हिँडेको मान्छे हो, जस्तो भए पनि जे भए पनि जीवन जस्तो परिस्थितिबाट अगाडि बढे गीत गाउने हो, गायक बन्ने हो। अब मलाई थाहा थिएन जीवन यति चाहिँ तपाईँको चुनौतीपूर्ण छ। परिवारको एउटा मुख्य सदस्यको हैसियतले पारिवारिक जिम्मेवारी, कर्तव्य, दायित्व निर्वाह गर्नको लागि चाहिँ धेरै कुराहरूको चाहिँ म्यानेजमेन्ट गर्नुपर्छ। त्यो चिज चाहिँ कलाकारिता क्षेत्रबाट चाहिँ सम्भव छैन भन्ने कुरा म आजभन्दा 20 वर्ष 25 वर्ष अगाडि नै सोच्थेँ भने डेफिनेटली म कला क्षेत्रमा आउँदिनँ थिएँ। म कलालाई चाहिँ एउटा साइडको रूपमा लिएर हिँड्न सक्थेँ। तर म चाहिँ जेसुकै होस् भनेर एकदमै अँध्यारो बाटोमा झ्याम्मा हाम फालेको हो। तर सुखद पक्ष के रह्यो भने हिजोको दिनमा नेपालका श्रद्धेय अजर अमर स्रष्टाहरूले एक छाक एक पेट खाएर एक आङ लाएर चन्दाको दाउरामा चाहिँ आफ्नो जीवन चाहिँ दहन गर्नुपर्ने अथवा दाह संस्कार गर्नुपर्ने परिस्थितिमा रहेका ती अजर अमर स्रष्टाहरूले गर्नुभएको त्यो ठुलो योगदानले बनेको नेपाली सङ्गीतको यो असीम विरासतमा टेकेर उहाँहरूले बनाएको ठाउँमा उभिएर आज यसो मुस्कुराउने मैले भाग्य पाएँ। र त्यही भाग्यले मलाई आजको दिनमा चाहिँ बिचरा फलानु त्यो कस्तो राम्रो स्वर थियो, खतम भयो है, त्यो गयो है भन्ने बिचराको पात्र म बन्नु परेको छैन। नेपाली सङ्गीतप्रति पनि एकदमै जिम्मेवार भएर काम गरिराखेको छु। आफ्नो एउटा परिवारको जिम्मेवार सदस्य भएर परिवारप्रतिको दायित्व पनि निर्वाह गरिराखेको छु। आजको दिनसम्म सबै कुरा गर्न सकिरहेको छु।
खुसी हुनुहुन्छ यो क्षेत्रमा?
खुसीको मात्रा कति भन्ने हुन्छ क्या।
अह।
अहिले अब यहाँ आउने बित्तिकै तपाईँले बोलेको सुनेर पनि हामी एकछिन हाँस्यौँ, त्यो पनि खुसी हो। सन्तुष्टिजनक छ, सन्तुष्टिजनक छ। म भित्र एमबिसिएसपन नभएको कारणले गर्दा पनि म जे अवस्थामा पनि ठिक छु भन्ने टाइपको हुन्छ मलाई चाहिँ।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ, एउटा छोटो ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। ज्ञान चियाको साथमा चिया गफमा कुराकानी गर्नका लागि आज हामीसँग उपस्थित हुनुहुन्छ गायक शिव परियार। फेरि पनि स्वागत छ यहाँलाई।
Thank you. हजुर
अगाडि यहाँले सन्तुष्टिको मात्रा चाहिँ आफैमा हुन्छ भनेर भन्नुभयो।
हजुर।
अब नेपाली गीत सङ्गीतमा चाहिँ सफल अथवा सन्तुष्ट, सफल गायक, असफल गायक, यो त फ्लप गायक भन्ने खालको त्यो कुराहरू सुनिन्छ। तपाईँ आफूले चाहिँ सफलताको मापक केलाई मान्नुहुन्छ?
सफल असफल भनेर एउटा समय आउँछ, त्यो पनि हिसाब किताब गर्ने। तर यहाँ चाहिँ कस्तो भने छोटो समयलाई आधार मानेर सफल र असफल भनिहाल्ने चलन छ होइन।
अह। अह।
अब त्यो के का लागि भनिन्छ थाहा छैन, किनभने 20औं वर्ष लगाएर बनाएको विरासत पनि एकैछिनमा ढल्न समय लाग्दैन। सफल हुनको लागि चाहिँ समाजमा हरेक व्यक्तिको मन, भावना, जीवनशैली यथार्थसँग हरेक पल हरेक क्षण तादात्म्यता राख्न सक्ने र हरेक शब्द शब्दले हो नि त, अनि त, अनि त भनेर मान्छेलाई चाहिँ त्यसमा एग्री गराउन सक्ने खालको शब्दहरू चाहिँ जीवन सम्बन्धी, प्रेम सम्बन्धी, बिछोड सम्बन्धी, सामाजिक जागरण सम्बन्धी, जनचेतना सम्बन्धी, क्रान्ति सम्बन्धी कुनै पनि विषयगत कुराहरूमा त्यस्ता खालका शब्दहरू गाउने भाग्यमानी कलाकारहरू चाहिँ सदैव सफल नै हुनुहुन्छ क्या। उहाँहरू मरेर जाँदाखेरि पनि उहाँहरूको गीतहरू चाहिँ बजायो भने ओहो कस्तो छ है अहिले पनि, ओ my God, त्यो उहाँहरू सफल भएको हो। त्यही भएर सफल र असफलको मानक चाहिँ एकैछिनमा, 2 दिनमा, 2 वर्षमा गर्ने कुरै होइन क्या। किनभने क्रिएसन हो, क्रिएसनको सम्भावना भनेको सधैँभरि रहन्छ क्या। कसलाई कसले कति बेर कस्तो प्रारूपमा के गरेर किन कताबाट कसरी मन पराउँछ भन्ने नै थाहा हुँदैन क्या सृजनाको क्षेत्रमा। त्यो भएर यसलाई चाहिँ सीमामा बाँध्न चाहिँ हुँदैन सफल र असफल भन्ने। अब हाम्रो चाहिँ आम रूपमा के छ भने मिडियामा एकदमै धेरै एक्टिभिटिज गर्नेलाई चाहिँ सफल, अनि मिडियाबाट अलिकति डिस्टेन्स राखेर आफ्नो काम गरिराख्नेलाई चाहिँ असफल, कता हराएको होइन त्यो टाइपको हुन्छ। मलाई चाहिँ त्यो चाहिँ त्यति साह्रो उचित लाग्दैन। असफल चाहिँ उसले सङ्गीत क्षेत्र नै छोडेर अब ऊ सङ्गीतमा सर्भाइभ नै गर्न नसकेर उसले सङ्गीत क्षेत्रबाट ऊ पलायन भएर गएको मान्छेहरूलाई सङ्गीतमा एक समय सफल भएर पनि अहिले चाहिँ यो क्षेत्रलाई निरन्तरता दिन नसकेको भन्ने अर्थमा लिन सकिन्छ। तर उसले त्यो एक्टिभ भएको समयमा त नेपाली सङ्गीतलाई त एउटा इँटा भयो भने त दिएको हुन्छ नि त, उसलाई किन असफल भन्ने?
सामाजिक सञ्जालमा चर्चित हुँदैमा अथवा कुनै पनि युट्युब च्यानलमा आफ्नो गीत एउटा दुईटा यति मिलियन अथवा यति चाहिँ भ्युज गयो भन्दैमा सफल हुने असफल हुने भन्ने त्यो मापदण्ड चाहिँ गलत हो।
होइन, अब यस्तो छ, अब खोजेर एकदमै को राम्रो रहेछ को नराम्रो रहेछ के रहेछ भनेर श्रद्धापूर्वक संसारमा बाहिर आउने जुन संस्कार प्रवृत्ति छ त्यो अत्यन्त न्यून छ हेर्नुहोस् होइन। लौ न नि मलाई ल मेरो होइन, अब भित्रबाट इन्टर्नल इन्भिजिबल तपाईँको आफ्नो प्रमोसन आफै गरेर बाहिर आउने होड चलिरहेछ अहिले त डिजिटल प्लेटफर्ममा। त्यो कारणले गर्दाखेरि यस्तो खालको परिस्थितिमा अब के चिजलाई सफल भन्ने, अब
अहिलेको समय चाहिँ सतही रूपमा परिभाषित गरिदिने चलन बढेको छ।
बेला भएको छैन। मैले चाहिँ आफूले आफूलाई सफल असफल म भएँ भन्नलाई अब 20 वर्ष काम गरेँ, 20 वर्ष काम गर्दाखेरि केही चिजहरूको अनुभूति अनुभव भयो। अब अझै 20-25 वर्ष काम गर्न दिनु न, त्यसपछि तपाईँ र म फेरि बसेर अनि यो साङ्गीतिक क्षेत्रको सफलताको असफलताको बारेमा फेरि कुरा गरौँला मेरो जीवनको बारेमा होइन। अहिले चाहिँ बेला भएको छैन।
अहिले यो जुनसुकै क्षेत्रमा, यो सङ्गीतको क्षेत्रमा मात्र नभएर जुनसुकै क्षेत्रमा चाहिँ नेपालमा बसेर काम गर्न सकिँदैन भन्ने एउटा मानक चाहिँ सृजना भएको छ।
हजुर,
सबैको मानसिकता चाहिँ त्यस्तो बन्दै गएको छ। यहाँले त 20 वर्षभन्दा बढी समय चाहिँ यही क्षेत्रमा बिताइसक्नु भएको छ। यस्तो खालको मानसिकता अथवा यस्तो खालको परिस्थिति कसरी सृजना भयो होला?
त्यो चाहिँ कस्तो हो भने नेपालको सङ्गीत उद्योग सङ्गीत क्षेत्र चाहिँ व्यवस्थित छैन होइन। अनि आर्गुमेन्ट्सहरू धेरै छ कलाकार, स्रष्टा, सङ्गीत निर्माताहरूका बिचमा। त्यो समस्या समाधान गर्ने प्रयास कहिले पनि कतैबाट पनि भएको छैन। सबैजना हामी नै ठुलो, हामीले भनेकै राम्रो, हाम्रै चिज मात्रै, हाम्रै विचार मात्रै राम्रो भन्ने किसिमको दृष्टान्तबाट गइराखेको अवस्था छ। अनि त्यो कारणले गर्दाखेरि पनि अब स्वाभाविक रूपमा हो नि त, अब तपाईँको 500 मान्छे सर्भाइभ गर्न आइरहेछन् अनि 50जना मात्रै सर्भाइभ गरिरहेछन्, बाँकी 450जना मान्छे चाहिँ फिल्डबाट बाहिर छन् भने त कसरी यसलाई सफल क्षेत्र भन्ने त होइन। अनि फेरि हरेक घरबाट एकजना गायक बन्नुपर्छ, त्यो गायक चाहिँ एकदम सलाम खाएर नमस्कार खाएर सबैलाई आहा गर्नुपर्छ भन्ने पनि त्यही भएर त कला हो नि त। कला भनेको चिज चाहिँ युनिभर्सको एउटा वरदान हो, आशीर्वाद हो होइन। कला भएर पनि कलाकार हुन पाइँदैन, सामान्य कला भएर पनि सारा संसारबाट रिकग्निसन पाउन सकिन्छ। यो कसको भाग्य कसरी लेखिएको हुन्छ, को कसरी छाउँछ भन्ने कुरै थाहा हुँदैन कसैलाई पनि होइन। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने अब बाहिर गएर काम गर्नुपर्ने भन्ने कुरालाई चाहिँ म त्यति साह्रो सिरियसली लिँदिनँ। किनभने एकजना विद्वान अध्येतासँग मेरो कुरा भएको थियो होइन, शिव भाइ यो हिजोको दिनमा काली गण्डकीको सेरोफेरोमा तप गर्ने ऋषिहरू पनि ज्ञान प्राप्त गरेपछि दक्षिणतिर लाग्ने प्रचलन हिजोदेखिकै थियो। कोसीको छेउमा बसेर तप गरेर ज्ञान प्राप्त गरेपछि उतैतिर भाँसिने चलन थियो। यो आजदेखि होइन, वैदिक सनातन कालदेखि नै हो। अब महाकाव्यमा पनि अब मुना मदनको कहानी हामीले पढेकै हो। अब नुन नभए जस्तो भोटमा नुन बोक्न जानै पर्यो। अब आफ्नो पर्सनल उत्पादन केही पनि छैन अनि प्रडक्टिभ चिज केही पनि छैन। सियोदेखि फालीसम्म सबै बाहिरबाट लिएर आउनुपर्छ। अहिले त इभन त हाम्रो कृषि प्रधान देश भनेर हामीले बच्चामा पढेको, अहिले त चामल पनि सबै बाहिरबाटै आउँछ। हरेक चिजहरू बाहिरबाट ल्याएर हामी खाइरहेछौँ। हामी कस्तो गरिरहेछौँ भने बाहिर कमाउन गएर त्यहाँबाट पठाएको पैसाले अनि बाहिरको चिज किनेर हाम्रो पैसा फेरि बाहिरै पठाइरहेछौँ क्या। हामी खालि दाल भात तरकारी खाएर हामी जीवन बाँची मात्रै रहेछौँ क्या।
अह।
मतलब एउटा रचनात्मक कुरा समाजलाई हामीले धेरै प्रतिशतका हिसाबले हामीले दिन सकेका छैनौँ। त्यो कारणले गर्दाखेरि पनि यो बाहिर जाने प्रवृत्ति भनेको आजको मात्रै होइन, संसारका सबै मान्छे बाहिर जान्छन्। हेर्नुहोस्, नेपालको एयरपोर्टमा मात्रै होइन, बाहिरको एयरपोर्टमा तपाईँको लाइन बस्ने ठाउँ हुँदैन क्या। संसारका सबै मान्छे बाहिर जान्छन्।
यसलाई सामान्य रूपमा लिनुपर्छ।
तर यहाँ चाहिँ यति धेरै कथा बनाइन्छ है, अब यो खोइ के कहिलेदेखि सुरु भएको होइन।
अह।
सबै मान्छेको जीवनमा दुःख छ, सबै मान्छेको घरमा आमा छन्, सबै मान्छेको घरमा बुवा छन्। आफ्नो ठाउँमा प्रोडक्टिभ चिज नभएपछि, आफ्ना समस्याहरूसँग जुझ्न नसकेपछि, आर्थिक उपार्जन गर्न नसकेपछि संसारका मान्छेहरू बाह्य देशमा गएर श्रम गरेर आफ्नो जीवनयापन गरिरहेछन्। र मलाई लाग्छ कथा व्यथा सबैको उस्तै होला। यहाँ चाहिँ एकदम धेरै पकाइन्छ क्या दुःखलाई, आमा बिचरा भनेर। मलाई
यसमा केही भएन, यस्तो गर्न सकिएन भन्ने खालको गुनासो मात्रै सुनिन्छ।
हेर्नु न, तपाईँको विकसित देशका मानिसहरू पनि कति धेरै मानिसहरू बाहिर बसेर काम गरेर हुन्छन् होइन, आफ्नो देशमा पनि गर्छन्। त्यो भएर अहिले पछिल्लो चरणमा भएको देशको व्यथितिको कुरामा चाहिँ मेरो सबैसँग एकदमै सहमति छ। देश चाहिँ एकदमै व्यथितियुक्त नै भयो, देश खत्तमै भयो हेर्नुहोस् होइन।
अह।
देशलाई चाहिँ सिस्टमबाट चलाउने भन्दा पनि एउटा कमिसन तन्त्रबाट देश अगाडि बढ्यो। कमिसन कमाउनेको च्याखे दाउमा मात्रै देशको सबै कुराहरू चलिरहेको परिस्थिति चाहिँ भयो।
अह।
तर अन्य कुराहरू भनेको चाहिँ संसारका मानिसहरूको जीवन एउटै नै लाग्छ मलाई चाहिँ।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ, एउटा छोटो ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि आउने नै छौँ। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ चिया गफमा। चिया गफमा आज हामी कुराकानी गरिरहेका छौँ गायक शिव परियारसँग। फेरि पनि स्वागत छ यहाँलाई।
Thank you. हजुर।
अब अगाडि त हामीले धेरै कुराहरू गरिसकेका छौँ। अब शुक्रबार यहाँको नयाँ गीत रिलिज भएको छ, तिमी अर्कै कि भइसक्यौ।
हजुर,
यो गीतको बारेमा दर्शक श्रोतालाई कसरी प्रस्ताउनुहुन्छ अथवा के भन्न चाहनुहुन्छ?
व्यावसायिक दबाब पनि मलाई त्यत्तिकै छ।
अह।
अनि सँगसँगै हिजो अजर अमर स्रष्टाहरूले बनाउनु भएको विरासत टेक्न गयौँ नि त हामी। टेक्न गइसकेपछि त्यो उहाँहरूले बनाएर छोडिदिनु भएको विरासतलाई नै टेकेर त्यसैबाट लाभान्वित भएर अगाडि बढिराखेको कारणले गर्दा त्यसको गरिमालाई कायम राख्ने एउटा ठुलो दायित्व जिम्मेवारी पनि मेरो काँधमा छ।
अह।
अब म बरक बरक उफ्रेर हिँड्थेँ, उफ्रिने गीत मात्रै गर्थेँ भने म फ्रिली गर्थेँ, मलाई कसैले उफ्रिउन्जेल वा वा भन्थे, फेरि चुप लाग्दा खोइ कता भन्थे, फेरि उफ्रिँदा वा भन्थे। मलाई चाहिँ व्यावसायिक दबाब पनि त्यत्तिकै छ, जीवन पनि सङ्गीतबाट सर्भाइभ गर्नै पर्यो हेर्नुहोस्, र सँगसँगै गुणात्मक सङ्गीत पनि गर्नु छ। अनि यो दुईटाको मिश्रण गरेर गाना ल्याउने सवालमा बहुत गाह्रो हुने रहेछ। यसमा मैले केवल स्वर आलाप मात्रै तानेर मात्रै नहुने भए, यसमा प्रयुक्त हुने शब्दहरू पनि अलिकति भाव पक्ष असाध्यै राम्रो हुनु पर्यो होइन। त्यो कारणले गर्दाखेरि शब्दको अभावमा मैले धेरै लामो समय गीत रिलिज गरेको थिइनँ। अहिले चाहिँ हाम्रो अत्यन्त प्रिय दाई बसन्त सापकोटा दाई, जो नेपाली चलचित्रका अत्यन्त पपुलर सङ्गीतकार हुनुहुन्छ, लोकप्रिय सङ्गीतकार हुनुहुन्छ, धेरै हिट गाना नेपाली चलचित्रलाई दिइसक्नु भएको छ। उहाँको शब्द सङ्गीतमा मैले यो गाना मन परेर हिजो रिलिज गरेको छु। यो आधुनिक पप जनर अन्तर्गतको म्युजिक हो। शब्दको हिसाबले, सङ्गीतको हिसाबले त्यो विरासतलाई चाहिँ थाम्न सक्ने खालको क्वालिटी यसमा छ। अनि मेरा आदरणीय श्रोताहरूलाई शिव परियारको स्वर सुन्न पाइएन, गीत सुन्न पाइएन भनेर पर्खिरहनु भएको छ, उहाँहरूलाई चाहिँ एउटा अलिकति शृङ्गारिक विरह रसको गीत चाहिँ मैले सम्प्रेषण गरेको छु, समर्पण गरेको छु हिजो, तिमी अर्कै कि भइसक्यो भनेर।
अब यो पुरै गीत त उहाँहरूले युट्युबमा गएर हेरिहाल्नुहुन्छ, सुनिहाल्नुहुन्छ।
हजुर।
अलिकति जो अहिले यो चिया गफ हेरेर बसिरहनु भएको छ उहाँ दर्शकहरूका लागि अलिकति गाएर सुनाइदिनुहोस् न।
सो मलाई चाहिँ यो गीतको दुई लाइन भन, आत्मकथा लेखौँ भने तिमी पनि आउँछौ, उसलाई थाहा भयो भने तिमीले दुःख पाउँछौ, तिमी अर्कैको, तिमी अर्कै कि भइसक्यौ थाहा छ, उसँगै जीवन काट्छौ त्यो नै थाहा छ, तर के गरौँ, तर के गरौँ, तिमीले अन्तै माया सारेपछि मलाई माया मरेपछि मर्नुभन्दा पहिले तिमीलाई भेट्ने चाह छ। आफ्नो प्रेमी गुमाएको एक्लो प्रेमिका अथवा प्रेम बिछोडिएको न, त्यो एकदम भर्खर भर्खर तात तातो सम्बन्धमा धोका पाएको भनौँ है,
बिछोडिएको। अह अह
धोका पाएर आफ्नो प्रेमिका गुमाएको मानिसको तात्कालिक मनस्थिति चाहिँ कस्तो हुन्छ त होइन?
अह
अब डिप्रेसनमा परेर मान्छे एकदम गाह्रो भइसक्यो, मुभ अन हुन सकेको छैन, मरौँ मरौँ मात्रै लाग्छ, मर्नुभन्दा अगाडि एकचोटि यसो भेट्नु पाए नि हुन्थ्यो नि भन्ने टाइपको फिल त्यो। अब यसलाई अब यो कथासँग जोडिएको कुरा हो, भावसँग जोडिएको कुरा हो। कसैले यसलाई सतही रूपमा सुन्नुहुन्छ, कसैलाई भित्र गाडिन्छ, अब यो फरक फरक आफ्नो आफ्नो व्यक्ति अनुसार।
व्यक्ति अनुसार त्यही अनुसार उहाँहरूले चाहिँ आफ्नो जीवनमा अनुसरण गर्नुहुन्छ गर्नुहुन्न तब।
हो, समर्गमा भन्दा सेन्टिमेन्टल गीत हो।
अह अब यो गीत शुक्रबार रिलिज भएको छ, अहिलेसम्मको अपेक्षा र अब अहिलेसम्म जुन खालको प्रतिक्रियाहरू पाउनु भएको छ र अबको अपेक्षा के छ यहाँको?
हजुर, अपेक्षा चाहिँ अब राम्रो सङ्गीत खोजेर सुन्न चाहने जति पनि मेरा आदरणीय दर्शक श्रोताहरू हुनुहुन्छ, स्पेसली आधुनिक जनराको म्युजिक सुन्नुहुने, उहाँहरूबाट चाहिँ यो गाना मिस नहोस्, उहाँहरू समक्ष यो गाना पुगोस् भन्ने नै अपेक्षा हो। यो गाना निकाले अब रातारात म हिट हुन्छु, अब त्यस पछाडि पुरा होइन यस्तो कन्सर्टमा जानुपर्छ भन्ने चाहिँ केही पनि छैन।
अह अह
मैले मेरो एउटा साङ्गीतिक विरासतलाई पनि कायम राखिराख्नुपर्छ र सँगसँगै व्यापारिक म्युजिकमा पनि म अगाडि बढ्नुपर्छ। दुइटै कुरा जीवनका लागि आवश्यक छ भनेर गरेको म्युजिक हो।
अब यो गीत त रिलिज भइसक्यो, यसपछिका तयारी के छन् त यहाँको?
हजुर, त्यस्तो धेरै केही तयारी छैन। आजको आज आज फुत्त पत्ता भोलि फुत्त पत्ता त्यस्तो केही पनि छैन। म एकदमै कम गीत गाउँछु, शब्द छानेर गीत गाउँछु, शब्द अत्यन्त गुणात्मक उत्कृष्ट भन्न लायकका शब्दहरू गाउँछु। मलाई चाहिँ अब मैले विगतमा जानेर नजानेर, बुझेर नबुझेर, अथवा साथी रिसाउँछ भनेर अथवा फलाना रिसाउँछ भनेर मेन्टेन गर्नको लागि, कसैलाई नदुखाउनको लागि पनि मैले यस्ता गीतहरू मैले जीवनमा नगाएको भए पनि हुन्थ्यो भन्ने खालका गीतहरू पनि मैले प्रतिशतका हिसाबले 15-20% गीतहरू मैले गाएको छु, नगाएको होइन। तर यी दिनहरूमा चाहिँ म एकदमै धेरै अवेर छु, बरु थोरै गाउँछु, 50वटा मात्रै गीत रेकर्डिङ होस्, तर त्यो 50वटा गीतको चाहिँ मान्छेको जीवनमा महत्त्वपूर्ण अर्थ होस्, प्रत्येक गीत चाहिँ हरेकलाई फलानाको गीत भनेर थाहा होस्। 5000 गीत गाएको छु भनेर 5वटा गीत पनि चाहिँ लगातार सुनिरहने खालको परिस्थिति गाएको भएन भने त यता फोटो देखेर, यता के देखेर, यता को देखेर चिन्नुले त त्यो कुनै पनि अर्थ हुँदैन।
अर्थ रहेन।
मरेर गएपछि त गीत चाहियो नि त बज्नको लागि त। त्यो कारणले मैले त्यो बाटोमा हो त्यो भनेको चाहिँ तपाईँ कस्तो भने तपाईँ डक्टर हो भने तपाईँ डक्टर भनेर चिनिनु पऱ्यो क्या, होइन?
व्यक्ति चिनिनुभन्दा पनि उसको प्रतिभा चाहिँ चिनिनुपर्छ भन्ने तपाईँको मान्यता।
तपाईँ गायक हो भने गायक भनेर चिन्नु पऱ्यो, तपाईँ कस्तो राम्रो बोल्नुहुन्छ भनेर चिनेर त त्यस्तो अर्थ छैन क्या, होइन?
अह
तपाईँभित्र भएको जुन स्पेसियल विशेषज्ञता तपाईँभित्र जे छ, नुन चाहिँ नुन भनेर चिनिनु पऱ्यो कि चिनी भनेर चिनेर भएन, चिनी चिनी भनेर चिनिनु पऱ्यो, गुल्ली हुनु पऱ्यो। मेरो चाहिँ त्यो सिद्धान्त जीवनको भएको भएर पनि म त्यसरी आफूलाई अगाडि बढाइराखेको छु।
यहाँले अहिलेसम्म गाउनुभएका सबै गीतहरू दर्शक श्रोताले रुचाउनु भएको छ, यहाँ आफैलाई चाहिँ सबैभन्दा बढी मनपर्ने आफ्नै गीत कुन हो?
सबै गीत त रुचाउनु भएन होला,
सबै नै रुचाउनु भएको छ।
होइन, यस्तो हुन्छ।
कुनै गीत कमले रुचाउनु भयो होला, कुनै गीत चाहिँ बढीले रुचाउनु भयो होला, तर सबैले रुचाउनु भएको छ।
सबैभन्दा ठुलो कुरा चाहिँ हामी आफूले आफूलाई भाग्यमानी ठान्नुपर्ने परिस्थिति, किनभने हामीलाई उहाँहरूले सुनिदिनुहुन्छ क्या, एक्सेप्ट गरिदिनुहुन्छ, स्वीकारिदिनुहुन्छ।
अह
त्यस अर्थमा हामी अत्यन्त भाग्यमानी हौँ। हाम्रा लागि उहाँहरू सदैव भगवान् सरह हुनुहुन्छ क्या, होइन? त्यो कुरामा हामी अत्यन्त भाग्यमानी ठान्नुपर्छ आफूलाई। तर सबै गीतहरू चाहिँ अब रुचाउने भन्ने हुँदैन, राम्रो आयो कि भनेर सुनिदिने जुन एउटा प्रक्रिया छ त्यो प्रक्रियामा जानुहुन्छ दर्शक श्रोताहरू। तर म आफूलाई चाहिँ अब मनपर्ने धेरै गीतहरू छ। कति गीतहरू राम्रो गाएर पनि मलाई शब्द याद नभएको हुनसक्छ, तर रेगुलर गाइराख्ने गीतहरूमा अब एउटा मात्रै गीत भन्दाखेरि फेरि एउटा मात्रै गीत गरे जस्तो पनि होला। 8, 10, 12, 14वटा गीतहरू चाहिँ छ।
एउटा गीत जुन यहाँले गुनगुनाइरहनुहुन्छ आफ्नो गीत, त्यो चाहिँ आज हामी चिया गफको दर्शकहरूलाई सुनाउँछौँ यहाँले गाएको।
र हामी बिदा हुन्छौँ।
त्यसरी भनेर गायो भनेदेखि फेरि त्योसँग सम्बन्धित स्रष्टालाई धेरै फेभर गरे जस्तो अनि अरू स्रष्टाहरूप्रति अन्याय गरे जस्तो होला।
अह अह
र पनि तपाईँले भन्नुभयो जस्तो अहिले पछिल्लो चरणमा मैले गाइरहने गीतहरू भनेको प्राय इभेन्टमा अब टेक्निकल गीतहरू अचेल कम कम मात्रै माग हुन्छ होइन।
अह
जस्तो धेरैचोटि मरेमा त कहाँ थियो रङ्गमञ्च, अलिकति नजर तिम्रो, सङ्गी डुब्दैछु तिम्रो यादमा, यी गीतहरू चाहिँ गायन प्रदत्त गीतहरू, गायकी प्रधान गायकी भएको गीतहरू हो होइन।
अह अह
त्योभन्दा नि झिल्के गीतहरूको ज्यादा माग हुन्छ होइन।
अह
त्यो कारणले गर्दाखेरि पनि आँसुको अर्थ भन्ने सुनाइन्छु नि त ल। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयौ तिमीले मलाई, मेरो जीवन दुखेको छ।
धेरै धेरै धन्यवाद यहाँलाई यो मिठो गीतको लागि।
धन्यवाद, thank you हजुर।
यो गीत सुन्दै र यो कुराकानी गर्दा गर्दै आजको कार्यक्रमको समय लगभग सकिन लागेको छ। अन्तिममा के भन्न चाहनुहुन्छ?
तपाईँलाई, चिया गफ कार्यक्रमलाई, प्राइम टेलिभिजनलाई धन्यवाद छ र मेरा सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूलाई त्यही भन्न चाहन्छु, तिमी अर्कै के भइसक्यौ थाहा छ। हिजो मात्रै भन्दा शुक्रबार रिलिज भएको छ। नेपाली आधुनिक जनराको सङ्गीत मन पराउनु हुने र सेमी पप मन पराउनु हुने सबै श्रोताहरूको लागि विथ भिडियो हामीले रिलिज गरेका छौँ र यहाँहरूले एकचोटि यसो फुर्सद भयो भने डेफिनेटली क्लिक गरेर सुनिदिनु होला, हेरिदिनु होला, यही अपेक्षा गर्दछु। तपाईँहरूलाई धन्यवाद छ।
हजुर, यहाँले महत्त्वपूर्ण समय हाम्रो कार्यक्रमलाई दिनुभयो र कुराकानी गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, नमस्कार, thank you.
दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गऱ्यौँ गायक शिव परियारसँग। यो कुराकानी सँगसँगै आजको कार्यक्रमको समय सकिसकेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते। Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।